सब्सक्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि अर्को ताजा खबर लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छौँ।
दुबईमा प्रहरीले गर्यो नेपाली युवकलाई सम्मान, करोडौंको लोभ नगरी गरेका थिए यस्तो काम। दुबईमा कामका लागि गएका नेपाली युवा मिरन कार्कीलाई दुबई प्रहरीले सम्मान गरेको छ। स्टारबक्स क्याफेमा काम गर्ने कार्कीले एक पर्यटकको ब्याग भेटेका थिए। ब्यागमा 1,18,000 अमेरिकी डलर यानि कि 1 करोड 28 लाख नेपाली रुपैयाँ र कागजपत्रहरू थिए। यो ब्याग सम्बन्धित पर्यटकलाई फिर्ता गरेबापत उनलाई सम्मानित गरिएको हो। कार्कीले रेस्टुरेन्टको भुइँतलामा ती पर्यटकको ठूलो रकम र कागजातहरू भेट्टाएका थिए। ब्याग भेटेपछि उनले तत्कालै सुरक्षा अधिकारीहरूलाई फोन गरे। सुरक्षा अधिकारी र रेस्टुरेन्टका मालिकले तत्कालै अलबर्सा पुलिस स्टेसनलाई खबर गरे। प्रहरीले केही समयमै ती पर्यटकलाई भेट्टायो। ती व्यक्ति पर्यटक भिसामा दुबईमा रहेको थाहा भयो। मिरनले ब्याग अलबर्सा प्रहरी चौकीमा बुझाएको कोलोनेल किल मोहम्मद अहिलले बताएका छन्। प्रहरीले मरिनलाई उनको इमान्दारिताको कदर गर्दै सम्मान गरेको छ। दुबई प्रहरीले उनलाई सम्मान गरेको भिडियो मरिनले आफ्नो इन्स्टाग्राममा पनि राखेको छ।